अहिले जुन समयमा हामी छौँ है, जस्तो समयको हामी अहिले साक्षी भइरहेको छौँ है, यति बेला केही बोल्नु पनि अप्ठ्यारो, केही नबोल्नु पनि अप्ठ्यारो भनेको जस्तो है, केही विरोध पनि खोलेर गर्नु नसक्ने, समर्थन पनि खोलेर गर्नु नसक्ने त्यस्तो स्थितिको एउटा अहिले समयको हामी साक्षी भएका छौँ। भर्खर इतिहासको कुरा भइरहेको थियो अनि त्यही इतिहासलाई नै जोडेर हाम्रो इतिहासमाथि नै अलिकति अब प्रकाश पार्दै गजलको दुई चार हरफहरू यहाँहरू समक्ष म राख्न गइरहेको छु। अहिले समय यस्तो छ हाम्रो, अहिले बोलौँ कि नबोलौँ जस्तो छ समय, बोलौँ कि नबोलौँ जस्तो छ समय। अलिकति अहिले किताब किन्दै गर्नुहुनेहरू अनि सायद किताब बेच्दै गर्नुहुने सबैको ध्यान आकर्षण गर्न चाहन्छु। मलाई थाहा छ मान्छे यहाँ अलिक कम्ती नै हुनुहुन्छ, तर क्यामेराबाट थुप्रै मान्छेले देख्ने सम्भावना पनि छ। बोलौँ कि नबोलौँ जस्तो छ समय, रनक्क रन्किएको आगो छ समय। बोलौँ कि नबोलौँ जस्तो छ समय, रनक्क रन्किएको आगो छ समय। अर्धसत्य झुटो भन्दा अझै खतरनाक, अर्धसत्य झुटो भन्दा अझै खतरनाक, पुरानो घर र माकुराको जालो छ समय। बोलौँ कि नबोलौँ जस्तो छ समय, रनक्क रन्किएको आगो छ समय। कसरी हाँस्दैछन् हँ, कसरी हाँस्दैछन् हँ यी मरेका मान्छेहरू, कसरी हाँस्दैछन् यी मरेका मान्छेहरू, घाम लागिरहेछ अँध्यारो छ समय। बोलौँ कि नबोलौँ जस्तो छ समय, रनक्क रन्किएको आगो छ समय। कसरी हाँस्दैछन् यी मरेका मान्छेहरू, घाम लागिरहेछ अँध्यारो छ समय। लागेको छ साङ्लो विचारको खुट्टामा, लागेको छ साङ्लो विचारको खुट्टामा, स्वाधीनताको अर्थ पर्खेको छ समय। लागेको छ साङ्लो विचारको खुट्टामा, स्वाधीनताको अर्थ पर्खेको छ समय। धैर्यको पनि त कहीँ कतै सीमा हुन्छ, धैर्यको पनि त कहीँ कतै सीमा हुन्छ, मुटुमा नअटाउने भक्कानो छ समय। धैर्यको पनि त कहीँ कतै सीमा हुन्छ, मुटुमा नअटाउने भक्कानो छ समय। बोलौँ कि नबोलौँ जस्तो छ समय, रनक्क रन्किएको आगो छ समय। हुन्छ, एउटै भन्छु है, अझ एउटा भनौँ। हुनु त दुईटा दुईटा भन्ने बानी नै हो मेरो शब्द समयमा है। ज्ञानेन्द्र सर कता हुनुहुन्छ? हाम्रो कस्तो खालके भन्नु पो भयो त मलाई। हाम्रो इतिहास भन्ने एउटा मैले गजल लेखेको रहेछु है। हाम्रो इतिहास, हामीलाई धेरैले घातेको इतिहास छ, हामीलाई धेरैले घातेको इतिहास छ, हाम्रो शिर हाम्रैले ढालेको इतिहास छ। यस्तो पो रहेछ। त्यो दामी दामी भन्दाखेरि चाहिँ जोस आइहाल्यो नि। हामीलाई धेरैले घातेको इतिहास छ, हाम्रो शिर हाम्रैले ढालेको इतिहास छ। फुरुक्क पारेर दुई चार टुक्रा फालिदिन्छ, झम्टिएर लुछालुछ गरेको इतिहास छ। नसकेर लड्न असल बैरीहरूसित, नसकेर लड्न असल बैरीहरूसित, आफ्नैलाई भैँमा पछारेको इतिहास छ। देश परदेशको सिमाना रुङ्ने नियति, देश परदेशको सिमाना रुङ्ने नियति, आँगन जोगाउन नसकेको इतिहास छ। हामीलाई धेरैले घातेको इतिहास छ, हाम्रो शिर हाम्रैले ढालेको इतिहास छ। अब अलिकति सरकारलाई पनि गुहार गरिएको रहेछ हो। पढेर त हेर सरकार देशको भित्ता भित्तामा, पढेर त हेर सरकार देशको भित्ता भित्तामा, गोर्खाको रगतले लेखिएको इतिहास छ। यति धेरै त्याग र बलिदानका गाथाहरू, यति धेरै त्याग र बलिदानका गाथाहरू देशको मुटुमा ढङ्गले नलेखिएको इतिहास छ। हामीलाई धेरैले घातेको इतिहास छ, हाम्रो शिर हाम्रैले ढालेको इतिहास छ। धन्यवाद।
समीरलाई धेरै धेरै धन्यवाद। समीरको गजलहरू साँच्चै नै अर्थपूर्ण लाग्छ।